माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2082को आजको फाइनल खेल Planning Boys United Kathmandu versus Up Power Chess Boys United ललितपुरका बिच सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। प्लानिङ बोइज युनाइटेड काठमाडौँका खेलाडीहरू ब्ल्याक र व्हाइट कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 7
यो अरूभन्दा नि यो किपरलाई चाहिँ उपर मान्छु क्या म।
बोइज युनाइटेड काठमाडौँ।
कच्चादारलाई क्या पुरा सेभ गर्छ जाँटले।
जर्सी नम्बर 1 योगेश धिमाल, उहाँले प्लानिङ युनाइटेड काठमाडौँको गोल पोस्ट सम्हालिरहेको 5 शङ्कर थारू, जर्सी नम्बर 4 जर्सी नम्बर 2 रामबाबु शाह, पूजन थापा, जर्सी नम्बर 24 एलेक्स, जर्सी नम्बर 10 रोमन जर्सी नम्बर 17 श्याम मुर्मु, जर्सी नम्बर 3 रुजन नेउपाने, जर्सी नम्बर 11 फागुराम थारू।
पेनाल्टीमा सेभ गर्छ। अस्तिको दिन किपरले त हराएको त थियो झापालाई। पेनाल्टीमा सेभ गर्ने। बराबर गयो नि त दुईटा। दुईपट्टि हानेको त नि, हानेको नि पोलले हानेको पोलमा।
अब हामी 26औं अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको यो फाइनल खेल सुरु हुन लागिरहेको छ र हामी 5 काउन्टडाउन सुरु गर्नेछौँ र त्यसको साथसाथै 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको यो फाइनल खेल सुरु हुनेछ। तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यो काउन्टडाउनमा सरिक भइदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। 5, 4, 3, 2, 1. 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2082को फाइनल खेल सुरु।
आज 10 छैन हो। 10 छैन।
अहिले निकाल्छ होला। त्यो त खेल्छ। यो 7 र 10 त ओभर हो।
त्यसलाई हानिदिएको भए पनि बाहिर गइहाल्छ।
म अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा यो प्रतियोगिताको मुख्य प्रायोजक गोर्खा ब्रुअरी प्रालिका एरिया म्यानेजर प्रभात राजवंशीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी धरान डिलर मनोज श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी धरान इन्चार्ज प्रवीण गिरीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी धरान इन्चार्ज धीरज परियारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
आधी गोल भयो, आधी गोल भयो। ओइ, हु!
अब यो पछाडि हाम्रो कार्यक्रम मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको हुनाले म यो मायाको चिनोलाई वितरण गरिदिनका लागि म धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु भने मायाको चिनो ग्रहण गरिदिनका लागि यो प्रतियोगिताको हरेक संस्करणमा साउन्ड सिस्टम उपलब्ध गराउँदै आउनुभएको सुन्दर साउन्ड सिस्टमका प्रतिनिधि अथवा प्रोपराइटरज्यूलाई आएर म आफ्नो मायाको चिनो ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
उसले सुरुमै बिगाऱ्यो।
अब यसले त खोज्छ नि, भेट्छ नि फेरि।
र म मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु र मायाको चिनो वितरण गर्ने क्रममा म मायाको चिनो वितरण गरिदिनका लागि धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई आग्रह गर्दै म मायाको चिनो ग्रहण गरिदिनका लागि यो 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कप 2082 को औपचारिक समापन समारोहका विशेष अतिथि अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय महासचिव किरण राईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
देखेँ मैले त।
यसैगरी मायाको चिनो ग्रहण गरिदिनुका लागि यो 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कप 2082 को औपचारिक समापन समारोहका विशेष अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी मायाको चिनो ग्रहण गरिदिनुका लागि यो 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कप 2082 को औपचारिक समापन समारोह एवं फाइनल खेलका प्रमुख अतिथि कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई। र अब यो पछाडि म पुनः कार्यक्रममा अतिथि आशिषको क्रमलाई जोड्न चाहन्छु। अतिथि आशिषको क्रमलाई जोड्ने क्रममा 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कप 2082 को औपचारिक समापन समारोहको विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि म पूर्व सङ्घीय सांसद श्री जयकुमार राईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सात पावरलाई चाहिँ बाँधेर राख।
कता भयो
तिनीहरूले त चुङ्गी खेले जस्तो गर्दा नि नेपालीको
ए कता हो? दे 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 त्यहीँबाट। छ्या, के हान्नु
ओ यो हुलाई त
पावर हुनेले त चार्ज हान्नु नि है।
हान्न भन्नु।
राम्रो पाएको हान्नुमा बजाउ।
रिचर्डहरू चाहिँ राम्रो
यो जहाँ त तिन अलिक कमजोरी खेल्छ कि के हो? भात खाएर आएर क्या भाइ त्यस्तो भएको क्या, अलिक बढी खाएको नि।
मुनि मुनि मात्रै छ।
आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ। किराँत राई यायकका सुनसरी अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र अब यो पछाडि मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई नै जोड्न चाहन्छु। मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई जोड्ने क्रममा मायाको चिनो वितरण गरिदिनका लागि म धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई आग्रह गर्दै मायाको चिनो ग्रहण गरिदिनुका लागि अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय उपाध्यक्ष दावा लामाज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
अमर भएर त्यो के छ? कति चला उता त
दर्शकलाई कराउने खालको गेम खेलेन नि त यिनीहरू। के भयो?
यिनीहरू आरामले खेलिरहेको छ नि त, लास्टमा मात्रै राम्रो खेल्ने होला।
ए ल ल ल। छैन खालि माथि खालि।
धरान समाज युकेबाट पनि नगद हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यो नगद हस्तान्तरण गरिदिनका लागि म धरान समाज युकेका वरिष्ठ उपाध्यक्ष चन्द्रकला लिम्बू र पूर्व अध्यक्ष राजु लिम्बूज्यूलाई।